हसीन बाबा, तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुमने हसीन बनाया, तुमने हसीन बनाया हमको भी इस जहां में, हमको भी इस जहां में। तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुम सा हसीन बाबा। सूरज या चांद किससे, सूरज या चांद किससे तुलना करूं तुम्हारी, तुलना करूं तुम्हारी। रचता है तू सभी का, रचता है तू सभी का, रचना है सब तुम्हारी, रचना है सब तुम्हारी। तू है जहां से न्यारा, तू है जहां से न्यारा, उपमा नहीं जहां में, उपमा नहीं जहां में। तुम सा हसीन बाबा। नजरें पड़ी जो तुम पर, नजरें पड़ी जो तुम पर, हटने का नाम ना ले, हटने का नाम ना ले। पलकों पे डाल पर्दे, पलकों पे डाल पर्दे, दिल में कहीं छिपा ले, दिल में कहीं छिपा ले। खो जाए तुझ में बाबा, खो जाए तुझ में बाबा, लौटे ना इस जहां में, लौटे ना इस जहां में। तुम सा हसीन बाबा। माशूक प्यारा है तू, माशूक प्यारा है तू, आशिक है सारी दुनिया, आशिक है सारी दुनिया। तू प्यार का समंदर, तू प्यार का समंदर, हम तो तुम्हारी नदियाँ, हम तो तुम्हारी नदियाँ। तुझ में समा के बाबा, तुझ में समा के बाबा, तुझ सा बने जहां में, तुझ सा बने जहां में। तुम सा हसीन बाबा। ये प्यार है रूहानी, ये प्यार है रूहानी, क्या जाने इसको। है इश्क ये हकीकी, है इश्क ये हकीकी, इसकी खबर है किसको, इसकी खबर है किसको। पल भर का वह भी झूठा, पल भर का वह भी झूठा है प्यार इस जहां में, है प्यार इस जहां में। तुम सा हसीन बाबा कोई नहीं जहां में, कोई नहीं जहां में। तुमने हसीन बनाया, तुमने हसीन बनाया हमको भी इस जहां में, हमको भी इस जहां में। तुम सा हसीन बाबा, तुम सा हसीन बाबा, तुम सा हसीन बाबा, तुम सा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 5 श्रावण 2078 मंगलबार बाबाको साकार मुरली। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन। यो यहाँ जो हामीले मुरली सुनिरहेका छौँ, यो बाबाको हैन सभा हल हैन, यो सत्सङ्ग गर्ने ठाउँमा हैन बाबाले यो नियम एउटा के सिकाउनु भयो, बहिर्मुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा बस्नुपर्छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। बाबाले यो महावाक्य चलाइरहनु भएको छ, मुरली सुनिरहेका छौँ। यति बेला भले हामी सङ्गठनमा एकै ठाउँमा छैनौँ र एक्लै घरमा पनि यो मुरली सुनिरहेका छौँ भने मुरली सुनिरहेको अवस्थामा मुरली सुन्नमा नै ध्यान दिने। जसरी विद्यार्थीहरू स्कुलमा पढ्न जान्छन्, टिचरले पढाउने बेलामा पढाइमै ध्यान हुनुपर्छ हैन। डाक्टरहरूले हैन औषधि उपचार गर्ने बेलामा, इन्जेक्सन लगाउने बेलामा त्यसैमा ध्यान हुनुपर्छ। जसले जहाँ जे कार्य गर्दैछ, पकाउने व्यक्तिले पकाउनु त्यसैमा हैन, जसले जहाँ जे कार्य गर्दैछ त्यसैको चिन्तनमा रहनु, त्यसैको ध्यानमा रहनु, अनि बल्ल त्यो क्षेत्रमा, त्यो ठाउँमा, त्यो कार्यमा हामी सफल हुने हो नि। त्यस्तै यहाँ हामी सत्सङ्ग गर्न आएका छौँ, बाबाको मुरली सुनिरहेका छौँ। बाबाको मुरलीले हामीले आफूले जो चिन्तनको विधि प्राप्त गरिरहेका छौँ, त्यो चिन्तन सधैँ गर्दाखेरि हामीलाई कति फाइदा हुन्छ। सुन्ने बेलामा नै ध्यान भएन, सुन्ने बेलामा अरू काम धन्दा याद आयो, मित्र सम्बन्धी याद आयो भने त मुरली सुन्ने जो वातावरणै बन्दैन नि, हैन, विघ्न बाधा आउँछ। सङ्गठनमा छौँ भने एउटाको त्यो हैन बानीले अरूलाई पनि नेगेटिभ प्रभाव पर्छ। त्यसकारण बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ, अनुशासन सिकाउँदै हुनुहुन्छ, यो मुरली सुन्नेको विधि बाबा सिकाउँदै हुनुहुन्छ। जति बेला हामी यो सभामा बाबाको मुरली सुन्छौँ त बाह्यमुखी बनेर होइन, अन्तर्मुखी बनेर बाबाको यादमा, बाबाको महावाक्य म सुनिरहेको छु, भगवान टिचर भएर मलाई पढाउँदै हुनुहुन्छ एक एक शब्द, अब बाबाले मलाई के भन्नुहुन्छ, अब बाबाले मलाई के भन्नुहुन्छ, यति चात्रक भएर हामीले बाबाको मुरली सुन्नुपर्छ। आएका छौँ मुरली सुन्न, बसेका छौँ मुरली सुन्न, ध्यान अरू कार्यमा छ भने मुरली सुनेको त्यति फाइदा हामी लिन सक्दैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ, यति बेला मित्र सम्बन्धी काम धन्दालाई याद गर्ने होइन, मुरली सुन्ने सुनाउने र यसबाट जो फाइदा हुने वातावरण हो त्यो बन्दैन, वायुमण्डलमा पनि विघ्न पर्छ। मन्दिरमा जाँदा हैन, कुनै आश्रममा जाँदा हा यहाँ कति राम्रो वातावरण छ जो फिलिङ हुन्छ नि अनेक आत्मालाई, त्यो ठाउँमा सधैँ ज्ञानको चिन्तन हुने हुनाले, भगवानको प्रार्थना गर्ने गरेको हुनाले, राम्रो चिन्तन गरेको स्थानमा कोही व्यक्ति नभए पनि अरू जाँदाखेरि त्यहाँ त्यो प्रकारको फिलिङ, त्यो भाइब्रेसन क्याच गर्छन्, त्यो पोजिटिभ भाइब्रेसन, हैन, त्यो अनुभूति हुन्छ हरेक आत्मालाई। त्यसकारण त्यसको लागि पनि हामी सबैले, हैन, बाबाको याद गरेर त्यस्तो प्रकारको वातावरण बनाउनमा हामी सहयोगी हुनुपर्छ, हैन। वातावरण बिगार्नमा होइन, हामीले वातावरण बनाउनमा सहयोग गर्ने हो र आफूले पनि राम्रो अनुभूति गर्ने हो। त्यसकारण त्यसैको निम्ति बाबाले यो विधि सिकाउनु भयो। प्रश्नमा, तिम्रो रुहानी ड्रिलको विशेषता के हो? तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? जसलाई मनुष्यले गर्न सक्दैनन्, हैन? आज सबैले यो ज्ञान स्वीकार गर्दैनन्, यो योग गर्न सक्दैनन्। त यहाँ जो बाबाले यो रुहानी ड्रिल सिकाउनु भएको छ, जुन अभ्यास हामीले यहाँ गर्छौँ, यसको विशेषता के छ त, जो आज सबै मनुष्यले गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। यसको इसारा गीतामा पनि छ, मनमना भव। तर मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। यो रुहानी ड्रिल यहाँ बाबाले हामीलाई सिकाउनु भएको छ। मन बुद्धिको माध्यमले बाबालाई याद गर्छौँ। बाबा प्रियतम हुनुहुन्छ, हामी सबै आत्माहरू, यो बाबाको बच्चाहरू प्रियतमाहरू। त मनै मन बाबालाई याद गर्छौँ यहाँनिर। यो मनमना भव, यसको लागि बाबालाई चिन्नुपर्छ। त नचिनेको आत्माहरूले यो ड्रिल गर्न सक्दैनन् भन्नुहुन्छ बाबा। ओम शान्ति। बच्चाहरूले पनि सम्झिन्छन्, बाबा पनि सम्झिनुहुन्छ। बच्चाहरूले अर्थात् योग गराउनेहरू यहाँ के गरिरहेका छन्? यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखले केही पनि भन्नु पर्दैन। यो कसको याद हो? परमपिता परमात्मा शिव बाबाको याद। हैन, यहाँ अगाडिबाट एक दुईजनाले, हैन, माथि बसेर दृष्टि दिने, योग गर्ने, बाबासँग शक्ति लिने, त्यो भाइब्रेसन, हैन, त्यो अरूलाई पनि त्यसरी नै प्रभावित गर्ने, हैन, त अरू आत्माले पनि दृष्टि लिने, त्यसरी नै त्यसको अनुभूति गर्ने। यहाँ मुखले कोही क्रियाहरू सिकाउनु पर्दैन, मन बुद्धिको यसमा भूमिका हुन्छ। जो ज्ञान बाबासँग हामीले दिनहुँ पाइरहेका छौँ, यो ज्ञानको चिन्तन गर्दै, हैन, हामीले यसरी बाबालाई याद गर्छौँ। उहाँको यादमा रहनाले हाम्रा जति पनि विकर्म छन् ती भस्म भएर जान्छन् र विकर्माजीत बन्छौँ। जो जति यादको ड्रिलमा रहन्छ, यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै हुन् जिस्मानी, हैन, बाहिर दुनियाँमा त। यो हो रुहानी ड्रिल। यहाँ जो बाबाले सिकाउनु भएको छ यो योग अभ्यास, यस रुहानी ड्रिललाई तिमी बच्चाहरू सिवाय कसैले जानेको छैन। रुहानी ड्रिलको इसारा गीतामा पनि छ। भगवानुवाच अथवा भगवानका बच्चाहरूको पनि वाच हो। तिमी अहिले भगवान शिव बाबाको बच्चा बनेका छौ नि। बच्चाहरूलाई आदेश मिलेको छ, म एकलाई याद गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ, बच्चाहरूले पनि यही ड्रिल सिकाउँछन्। कल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, मलाई याद गर। यसमा घरिघरि भन्ने त आवश्यकता छैन, तर भन्नुपर्छ। किन भन्नुपर्छ? बच्चाहरूमा फेरि त्यो विस्मृति भइहाल्छ। यहाँ बसेर कसैले आफ्ना मित्र सम्बन्धीलाई, धन्दा आदिलाई याद गरिरहन्छन् भने वायुमण्डलमा विघ्न पार्छन्। रुहानी ड्रिल सिक्ने सिकाउने कार्यमा अनि वातावरणमा विघ्न भयो नि, त्यो मनको माध्यमले सोचाइले पनि यहाँ विघ्न पर्छ। किन? यहाँको ड्रिल नै के को माध्यमले हुने हो? मन बुद्धिको माध्यमले हुने हो। यहाँ संकल्पको महत्त्व छ, त्यसकारण संकल्प पनि शुद्ध हुनुपर्छ, अन्यत्रमा जानु हुँदैन। बाबा भन्नुहुन्छ, जसरी तिमी यहाँ यादमा बसेका छौ, त्यसै गरी हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहनुपर्छ। जसरी प्रियतमा प्रियतमले एकअर्कालाई याद गर्छन्, उनीहरूको याद हो जिस्मानी, तिम्रो हो रुहानी याद। भक्ति मार्गमा पनि आत्माहरू परमपिता परमात्मामा आशिक हुन्छन्, तर प्रियतमलाई चिनेका हुँदैनन्, न आफ्नो आत्मालाई चिनेका हुन्छन्। यो हो नै आत्मा र परमात्माको कुरा। बाबाले बच्चाहरूलाई सम्मुख भन्नुहुन्छ, तिमी प्रियतमाले म प्रियतमलाई याद गर्छौ, बाबा आउनुहोस् भनेर।
आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस्, हैन? भक्तिमा यसरी याद गर्दै आएको, नचिने पनि नजाने पनि भन्यौँ, हैन? आफ्नो साथमा लिएर शान्तिधाम जानुहोस्। तिमीले जानेका छौ अब यस दुःखधाम यो मृत्युलोकको विनाश हुनु छ। अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ। हामी अब एकै जन्मको लागि नरकवासीबाट स्वर्गवासी बन्छौँ। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैले पनि जानेको छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। यो कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताको भगवान। तर उहाँ त एउटै निराकार हुनुहुन्छ। मनुष्यले सम्झिन्छन् निराकार त निराकार नै हुनुहुन्छ, उहाँले कसरी आएर सिकाउनुहुन्छ? बाबालाई नचिनेको कारणले ड्रामा अनुसार भूलवश कृष्णको नाम राखिदिएका छन्। कृष्णको साकार रूप छ, भगवान निराकारले कसरी सिकाउनुहुन्छ भन्ठानेर फेरि भूलवश कृष्णको नाम राखिदिएका छन्। कृष्ण र शिवको सम्बन्ध यस समयमा नजिकको छ। शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि अर्थात् भोलि हुन्छ कृष्ण जयन्ती। शिव जयन्ती हुन्छ रातमा, कृष्ण जयन्ती हुन्छ बिहान, त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि मात्र फेरि कृष्ण जयन्ती हुन्छ। यी कुरा बच्चाहरूले नै बुझ्न सक्छन्। कायदा छ, यहाँ सभामा कोही पनि बाह्यमुखी नहोस्, बाबाको यादमा रहनु छ। मनुष्यले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। पुकारा गरौँ, बोलायौँ, अनि बोलाएर आएपछि फेरि वास्ता नगरे जस्तो भयो नि। बाबासँग यो मुरली सुन्न नआएपछि, योग नगरेपछि त बाहिर फेरि बाबा आएर अगाडि उभिएपछि पनि बाबाकै फोटो हेर्ने बस्ने, ऊ चिठी पत्र लेखिरहेपछि त त्यसको त कोही मतलब भएन नि। आज पो भक्तिमा भक्ति गरेर बाबालाई बोलाउने, भगवान धरतीमा आइसक्दा पनि भक्ति नै गरिरहने, यो फेरि के भयो त? बाबाले भन्नुभयो पत्थर बुद्धिको निशानी। यदि जानेको भए त बताउने थिए, हैन, भगवान आउनुभयो भनेर कसैले बताउन सक्दैन। यिनीहरूलाई यो पनि थाहा छैन कि अहिले कलियुगको अन्त भएको छ, फेरि बाबा आएपछि आदि हुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। मनुष्यहरूले त सम्झिन्छन् कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबाले सम्झाउनुहुन्छ, हदका बाबा कहिल्यै पतित पावन हुन सक्दैनन्। बापु नाम त धेरैका राखिदिएका छन्। बुजुर्गलाई पनि बापु अथवा पिताजी भन्छन्। यहाँ रुहानी पिताश्री त एउटै हुनुहुन्छ, जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान चाहिन्छ। पानीमा स्नान गर्नाले कोही पावन कहाँ बन्छ र? तिमीले जानेका छौ शिव बाबा हाम्रो सामुन्नेमा यिनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवानुवाच अर्जुनप्रति। ब्राह्मणहरूको नाम निशानै छैन। गायन गरिन्छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा, न शङ्करद्वारा। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिल्छ। बाबालाई यहाँ आउनु नै पर्छ। फर्केर त कुनै आत्मा पनि जान सक्दैन। जति पनि आउँछन् उनीहरूले सतो रजो तमोबाट पार गर्नु नै छ। कृष्णले पनि 84 जन्म पुरा लिन्छन्। उनले पुरा 5000 वर्ष पाठ खेले। कसले? श्री कृष्णले, सतयुगदेखि लिएर कलियुगको अन्तसम्म। जब आत्मा पेटमा हुन्छ त्यसलाई पनि जन्म त मानिन्छ नि। कृष्णको आत्मा आएर गर्भमा प्रवेश गरेदेखि 5000 वर्षसम्ममा 84 जन्मको पाठ खेल्छ। यसरी शिव जयन्ती मनाइन्छ। त्यसैले यिनमा बस्नुभएको हुनुपर्छ नि होइन। कृष्णको आत्मा पनि गर्भमा आएपछि चल्न सुरु हुन्छ। त्यति बेलादेखि 5000 वर्षको हिसाब सुरु हुन्छ। यदि घटी बढी हुने हो भने फेरि 5000 वर्षमा कम हुने थियो। यो धेरै बुझ्नुपर्ने कुरा हो। बच्चाहरूले जानेका छन् कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ। फेरि श्रीकृष्ण बन्नको लागि तिमी पनि कंसपुरीबाट श्रीकृष्णपुरीमा जान्छौ।
यी कुरा बसेर बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, माया धेरै शक्तिशाली छ, राम्रा राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै ग्रह दशा बस्छ। आश्चर्यवत मेरा बनन्ती कथन्ती, अहो माया फेरि पनि भागन्ती हुन्छन्। कमाइमा ग्रह दशा बस्छ। राहुको ग्रहण सबैलाई लागेको छ। अहिले तिमीमाथि बृहस्पतिको दशा बसेको छ। फेरि पनि चल्दा चल्दै कोही माथि राहुको ग्रहण बस्न जान्छ। अनि भन्छु, महान दुर्भाग्यशाली, यस दुनियाँमा हेर्नु छ भने यहीँ हेर, बाहिर हेर्न जानु पर्दैन। तिम्रो आत्माले भन्छ, हामीले बाबाबाट सदा सुखको वर्षा लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्षा लिएको थिएँ, अहिले फेरि बाबाको पासमा आएको छु। बाबाले सम्झाउनु भएको छ, बाहिर तिम्रो सेन्टरमा धेरै आउँछन् बुझ्नको लागि। यहाँ यो हो इन्द्र सभा। इन्द्र शिव बाबा हुनुहुन्छ नि, जसले ज्ञान वर्षा गराउनुहुन्छ। इन्द्रले पानी पार्छन् भनिन्छ। शिव बाबाले यहाँ ज्ञान वर्षा गराइरहनु भएको छ। यस्तो सभामा कोही आउन सक्दैन। जुन सब्जपुरी, पुखराज, सब्जपरी, पुखराज परी, ब्राह्मणीहरू पण्डा बनेर आउँछन्, उनीहरूलाई भनिन्छ आफूसँग कुनै पनि विकारमा जानेहरूलाई ल्याउन सक्दैनौ। मधुबनमा नि इन्द्र सभामा बाबासँग भेट्नको लागि, बाबा मिलन प्रोग्राममा जानको लागि न अपवित्र आत्मा जान सक्दैन। यो एउटा सिस्टम नियम यहाँ बनेको छ। ज्ञान सुन्नको लागि बाहिर सेन्टरमा त आत्माहरू अनेक प्रकारका आउँछन्। त बाबा भन्नुहुन्छ मुरली क्लासमा जसले कोर्स गरेर ज्ञान बुझिसकेको आत्माले रिभाइज कोर्स हैन मुरली सुन्ने हो नि। त मधुबनमा बाबा भेट्न जानको लागि त पुरा नियमलाई पालन गरेपछि केही समयपछि बल्ल जान सकिन्छ। अन्य प्रोग्राममा हैन अरू सहभागी हुनको लागि त अनेक आत्माहरू जान्छन्, तर बाबा मिलनमा सबैको लागि छुट्टी छैन। त बाबा भन्नुहुन्छ उनीहरूलाई पनि भनिन्छ आफूसँग कुनै पनि विकारमा जानेहरूलाई ल्याउन सक्दैनन्। जो लिएर जाने निमित्त आत्माहरू हुन्छन् उनीहरूलाई बाबा भन्दै हुनुहुन्छ, नत्र दुवै जिम्मेवार हुन्छौ, जाने पनि लिएर जाने पनि। कुनै विकारीहरूलाई साथमा लिएर आयो भने उनीहरूलाई धेरै दाग लाग्छ, धेरै भारी सजाय मिल्छ। परीहरूमाथि पनि ठुलो जिम्मेवारी छ। भनिन्छ मान सरोवरमा स्नान गर्नाले परी बनिन्छ। वास्तवमा यो हो ज्ञान मान सरोवर। बाबाले मनुष्य तनमा आएर ज्ञान वर्षा गराउनुहुन्छ। ज्ञान सागर हुनुहुन्छ नि, तिमीहरू नदी पनि हौ, सरोवर पनि हौ। ज्ञान सागर यिनमा बसेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्गमा जानको लागि। स्वर्गमा हुन्छ श्री लक्ष्मी नारायणको राज्य। यो हो प्रवृत्ति मार्गको लक्ष्य उद्देश्य। भन्छन् हामी दुवै ज्ञान चितामा बसेर लक्ष्मी नारायण बन्छौँ। उच्च पद पाउनु छ नि। आधा कल्प आत्माहरू तडपिरहन्छन्, बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ, हिन्दूहरू जो देवी देवता धर्म मान्नेवाला हुन्, जो देवी देवतालाई मान्नेवाला हुन्छन्, उनीहरूले अवश्य 84 जन्म भोगेका हुन्छन्। जो देवी देवताहरूका भक्त छन्, कोसिस गरेर उनीहरूलाई सम्झाऊ। बाबा आएर कसरी तीन धर्म स्थापना गर्नुहुन्छ, ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी, यी तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधा कल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैन। फेरि आधा कल्पमा कति मठ पन्थ आदि धेरै धर्म स्थापना हुन्छन्। कहाँ आधा कल्पमा एक धर्म, त्यो पनि सङ्गम युगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। यहाँ बाबाले आधा कल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ। आदि सनातन देवी देवता धर्मको स्थापना बाबा अहिले गर्दै हुनुहुन्छ, जो आधा कल्पसम्म कायम रहन्छ, सतयुग त्रेतायुगसम्म। द्वापर युगपछि अरू धर्महरू पनि फेरि स्थापना हुँदै जाने हुन्छन्। अरू कसैमा शक्ति छैन जो बाबाले कार्य गर्नुहुन्छ यस्तो गर्ने। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घरानाको स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। सबै आत्माहरू शान्तिमा जान्छन्, तिमी सुखमा आउँछौ। त्यस समयमा कुनै दुःख हुँदैन। जसकारण भगवानलाई याद गर्नु परोस्। तिमीले जानेका छौ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले ज्ञान दिइरहनु भएको छ।
सागर त एउटै हुनुहुन्छ, ज्ञानको सागर त एउटै शिव बाबा हुनुहुन्छ। तिमीले आफूलाई सागर कहलाउन सक्दैनौ, तिमी उहाँको सहयोगी बन्छौ। बाबाले दिएको ज्ञान हामीले अरूलाई दिन्छौँ। त ज्ञानको सागर त बाबा नै हो, हामी ज्ञानको सागर होइनौँ। त्यसैले तिम्रो नाम छ ज्ञान गङ्गा। बाँकी त्यो हो पानीको नदी। बाबा भन्नुहुन्छ, म सागरका बच्चा, तिमीहरू काम चितामा जलेर मरेका छौ, पतित बनेका छौ। अब फेरि मलाई याद गर्नाले नै तिमी पावन बन्छौ। यो सृष्टिको चक्र 5000 वर्षको छ, यो पनि कसैलाई थाहा छैन। सृष्टिको चक्र पुरा 4 भागमा छ, 4 युग छन् नि। यो सङ्गम युग हो, कल्याणकारी युग। कुम्भ भन्छन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरसँग मिल्छ, आत्मा आएर परमात्मासँग मिल्छन्, यसलाई कुम्भ भनिन्छ। आत्मा र परमात्माको मेला पनि तिमीले देखेका छौ। तिमीहरू आपसमा मिलेका छौ, भेट हुन्छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ मेला भनिन्छ। सागर त आफ्नो ठाउँमा बस्नु भएको छ, शिव बाबा त यस तनमा हुनुहुन्छ नि। यहाँ यिनको तन, त्यहाँ ज्ञानको सागर, बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। जहाँ यिनको तन त्यहाँ ज्ञानको सागर, बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू साना ठुला त हुन्छन् नि, हैन? बाबाको बच्चाहरू ज्ञान दिन हैन, अवस्थाको आधारमा, सेवाको आधारमा फरक फरक छन्। त्यहाँ स्नान गर्न जान्छन्, गङ्गा, जमुना, सरस्वती आदि हुन्छन् नै। दिल्ली जमुनाको कण्ठमा हुन्छ स्वर्ग, कृष्णपुरी त हुन्छ। दिल्लीको लागि भनिन्छ परिस्थान थियो। जब लक्ष्मी नारायणको राज्य थियो, यस्तो होइन कि कृष्णको राज्य थियो। राधे कृष्ण युगल भएपछि नै राज्य गर्न सक्छन्। अब तिमी बच्चाहरू कति खुसीमा छौ। मायाका तुफान धेरै आउनेछन्। बेहदको बक्सिङ हो, हरेकको 5 विकारसँग युद्ध चल्छ। हामी चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ। मायाले आफ्नो योगलाई उडाइदिन्छ, एउटा खेल पनि देखाउँछन्। परमात्माले आफूतर्फ खिच्नुहुन्छ, मायाले आफूतर्फ। यस्तो एउटा नाटक बनाएका छन्। चलचित्रको फेसन अहिले निकालेका छन्। तिमीले ड्रामा अनुसार चलचित्रको उदाहरणद्वारा सम्झाउनु पर्ने थियो। नाटकमा त अदली बदली हुन्छ, यो ड्रामा त अनादि अविनाशी बनी बनाउ छ, बनी बनाऊ बनिरहेको छ। फलानु मर्यो त्यति नै पाठ थियो, हामीले किन चिन्ता गर्ने, ड्रामा हो नि। शरीर छोडिदिएपछि फेरि कहाँ आउन सक्छ र? हामीले चिन्ता गरेर फर्केर आउने भए त, हैन, रोएर फर्केर आउने भए त एउटाको पालोमा सबै मिलेर चिन्ता गरिदिन हुन्थ्यो, रोइदिन हुन्थ्यो, हैन? फर्केर त आउँदैन, रोएर के फाइदा? यसको नाम हो नै दुखधाम। सतयुगमा मोहजित राजाहरू हुन्छन्। यसमा एक कथा पनि छ। सतयुगमा मोहको कुरा हुँदैन। यहाँ त मनुष्यमा कति मोह छ, कोही रुँदैन भने उसलाई पनि रुन लगाउँछन्। जसकारण सम्झुन् यसले अफसोस गर्छ। नै त फलानालाई चिन्तै रहन्छ, फलाना रोएर गयो, उसलाई के मतलब रहन्छ, माया रहन्छ भनेर अहिले त्यसैलाई पनि नरुने, त्यो बलवानलाई त नेगेटिभ तरिकाले सोच्ने चलन छ अहिले त, निन्दा हुन्छ नत्र, हैन? यहाँ नै यी सबै रिवाज छन्। सतयुगमा त यस्तो रिवाज थिएन। यहाँ नै सुख, यहाँ नै धेरै दुःख छ। यहाँ भगवान भगवतीले राज्य गर्थे। विदेशीहरूले पुराना चिजलाई धेरै खुसीले किन्छन्, पुरानो चिजको महत्त्व हुन्छ। सबैभन्दा पुरानो शिव त यहाँ आउनुभएको थियो नि, उहाँको कति पूजा गर्छन्। अहिले त शिव बाबा आउनुभएको छ, तर तिमीले पूजा गर्दैनौ। जो बितेर गएका छन् उनीहरूले पूजा गरिरहन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। कुनै पनि प्रकारको चिन्ता गर्नु छैन, किनकि फिक्स छ, जो हुने हो त्यो भएरै छोड्छ। बस यतिकै बाबाले भन्छ भएर छोड्छ भनेर पुरुषार्थहीन चाहिँ बन्नु भएन। पुरुषार्थ गरेपछि हाम्रो पुरुषार्थभन्दा बाहिर, हाम्रो हातभन्दा बाहिरको परिस्थितिहरूमा हामी खुसी नै भएर बस्नुपर्छ, स्वीकार्नुपर्छ। ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ, कुनै पनि प्रकारको चिन्ता गर्नु हुँदैन, किनकि जानेका छौ, बनी बनाऊ बनिरहेको छ, निर्मोही बन्नु छ, हैन? हामीले कुनै पनि व्यक्तिलाई यति आयु बाँचोस् भनेर आज हरेक जन्मदिनमा कतिले शुभकामना दिन्छन्, मेरो आयु पनि लागोस् भन्छन्। अथवा भनेर कोही व्यक्तिको आयु लागेको हुन्छ त उसलाई? साँच्चै नै म मरौँ ऊ बाँचौँ भनेर मुखले भने पनि प्राकृतिक व्यवहारमा त चाहेको पनि हुँदैन, फेरि पनि भनिदिन्छन् पनि। चाहेर पनि कसैको आयु लामो हुने होइन। आत्माले यो शरीर कतिसम्म लिने हो, कति बेला छोड्ने हो, यो त फिक्स छ, निश्चित छ। त्यसकारण बाबा भन्नुहुन्छ निर्मोही बन्नुपर्छ। मोह भयो भने दुःख हुन्छ। जहाँ मोह खतम त्यहाँ भय पनि खतम, हैन, डर पनि खतम अनि दुःख पनि खतम हो। मोह भएपछि नै जहाँ आफ्नोपन बढी छ, लगाव छ, चाहे व्यक्तिसँग चाहे वस्तुसँग, त्यहाँ त्याग्ने बेलामा दुःखको फिलिङ हुन्छ। मोह नभएको कुरालाई त्याग्ने बेलामा दुःखको फिलिङ हुँदैन नि। त्यसकारण निर्मोही बन्नुपर्छ दुःखबाट मुक्ति हुनको लागि, भयबाट मुक्ति हुनको लागि निर्मोही बन्नुपर्छ। दोस्रो पोइन्टमा बाबाद्वारा बृहस्पतिको दशा बसेको छ, त्यसैले सम्हाल गर्नु छ, राहुको ग्रहण नलागोस्। के कुरामा ध्यान दिने? बृहस्पति बाबाको दशा बसेपछि हामीमा राहुको दशा नलागोस्। कुनै पनि ग्रह दशा छ भने त्यसलाई ज्ञान दान गरेर समाप्त गर्नु छ। विकार विकृतिहरू बाबाको नाममा त्याग दिने, अनेक आत्मालाई ज्ञानको दान दिने। दे दान त छुटे ग्रहण। बाबाले कति राम्रो विधि बताउनु भएको छ। वरदानमा बाबा भन्नुहुन्छ, सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मूर्त भव। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मूर्त भव। विस्तारमा अनुभवलाई बढाउने आधार हो मनन शक्ति। मनन गर्ने स्वतः मगन रहन्छ। मगन अवस्थामा योग लगाउनु पर्दैन, निरन्तर लागिरहन्छ, मेहनत गर्नु पर्दैन। मगन अर्थात् स्नेहको सागरमा समाहित, यस्तो समाहित जसलाई कसैले छुट्याउन सक्दैन। त्यसैले मेहनतबाट छुट, सागरका बच्चाहरू हौ, अनुभवहरूको तलाउमा नुहाउनु छैन, सागरमा समाहित हौ, तब भनिन्छ अनुभवी मूर्त। स्लोगन, जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ वही ज्ञान स्वरूप आत्मा हो। जसरी सानो बच्चालाई पनि ज्ञानी बन त भन्यो भने उसले व्यर्थ कुरा नचाहने कुरा नगर्ने, चाहिने काम मात्र गर्ने, थपक्क बस्ने ज्ञानी भनिन्छ नि। हामीले यसरी बच्चालाई बुझाउँदा पनि त्यसरी बुझाउँछौँ भने हामी ज्ञान स्वरूप आत्मा हौँ भने हाम्रो हर सङ्कल्प हर सेकेन्ड समर्थ हुन्छ। यो हामीले आफूलाई चेकिङ गर्नको लागि यो बाबाले बताएको स्लोगनको आधारमा सजिलो हुन्छ, ताकि हामीले जे गरौँ समर्थ गरौँ, व्यर्थ नगरौँ। 6 मुरलीको सारमा थियो, मिठे बच्चे, यस सभामा बहिर्मुखी बनेर बस्नु हुँदैन, बाबाको यादमा रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। प्रश्न उत्तरमा तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। यहाँ ड्रिल गर्ने बेलामा हामीले बाबालाई याद गरेर बस्छौँ। यसको इसारा गीतामा पनि छ, मनमना भव। मन कहाँ लगाउने? एक भगवानमा लगाउने, शिव बाबामा लगाउने, बाहिर अरूमा होइन, व्यक्ति वस्तुमा होइन। मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। ओम शान्ति।